छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया।
जति घाँस दिए पनि एक छत्तै कराउँछ यो खान नपाएका। यता म एक्लै छु। जम्मै पानीले दाउरा भिजेछ, डोको भिजेछ। जम्मै सारेको साग जम्मै पहेँलो भएर घाममा ओखलियो गान्छे।
ल भन्नुहोस् गुरुआमा, के कामले बोलाउनु भयो? अब फेरि मैले के गर्नु पर्यो?
के गर्नु भन्दा पनि तेरो हिजो कामको दाम दिनलाई हो। ल यो पैसा राख, जे जे काम मैले भन्दै जान्छु त्यही त्यही काम गर्दै जाने।
हुन्छ गुरुआमा, तपाईँ काम लगाउँदै जानुहोस्, म गर्दै जान्छु।
अनि शर्मा गुरुलाई भेटेर आएको कि त्यत्तिकै आएको नि?
म कहाँ त्यत्तिकै हिँड्छु र गुरुआमा, गुरुबालाई भेटेर आएको नि। गुरु बिना त मेरो मुटुको ढुकढुकी नै चल्दैन नि। अनि सुन्नुहोस् न, त्यो हिजो मैले सौतेनी भाइलाई कुटेको थिएँ नि, त्यो कुरा मेरो बहिनीले थाहा पाए जस्तो छ। यसले मलाई कुनै अप्ठ्यारो त पर्ने होइन?
त्यसको बारेमा तैँले केही चिन्ता ल्याउन पर्दैन, सबै कुरा मैले मिलाइसकेको छु।
होइन, यिनीहरू यो एकान्त ठाउँमा आएर के को सल्लाह गर्दैछ? अब यो गाउँमा पक्कै केही अनर्थ होला जस्तो छ।
हेर बर्बाद, यो गाउँमा कसले के गर्छ कसले के गर्दैन त्यो सबै कुरा मलाई भन्नु। तिमी हामी मिलेर यो गाउँमा तहल्का मचाउन पर्छ।
ओहो, यो गाउँमा चाहिँ महासङ्कट ल्याउने भयो यिनीहरूले। यो कुरा चाहिँ म छिटोभन्दा छिटो गाउँको सबै मान्छेहरूलाई भन्छु।
गुरुआमा, अब हामी यहाँ धेरै बस्नु हुँदैन। यो गाउँका सबले फेरि कुरा सुन्यो भने हामीलाई अप्ठ्यारो पर्न सक्छ। बरु अब अहिलेलाई हामी जाउँ।
कालु काका कहाँ जानुभएछ र भैँसी कराइराखेछ? बिचरा एक्लो मान्छेले नभ्याएर होला नि, कता कता भ्याउनुहुन्छ भ्याउन पनि, तर बाख्रा छ नि, भैँसी छ, नभ्याएरै होला बिचरा। काका सन्चो छैन र हजुरलाई? गोठमा भैँसी कराइरहेछ, बिमार हुनुहुन्छ कि के हो? हजुर त बिमार जस्तै देखिनुहुन्छ त।
बिरामी त होइन नानी, त्यही हो एक्लोपन, के गरौँ गरौँ भएर बसिराखेको।
ए, के गर्ने गर्ने नभन्नु काका, अब बिहा गर्ने कुरा गर्नु। काकीको नि आउने केही ऊ भएन, दसैँ पनि सकियो, तिहार पनि सकियो, अहिलेसम्म आउनु भएन। हजुरलाई पनि त पकाएर खाना दिने मान्छे चाहिन्छ नि त, त्यही भएर बिहा गर्नु अब।
हेत्तेरिका, गङ्गा पनि के कुराकानी गरेको। म यस्तो बुढेसकालमा पनि कसले पत्याउँछ मलाई? कपाल फुलिसक्यो, दारी फुलिसक्यो, यो अवस्था मलाई कसैले पत्याउन गङ्गा? कुरो त ठिकै गरेको हो के रे? तिमीले भन्ने कुरा पनि ठिकै हो।
ठिक होइन काका, एकदम ठिक हो। कतिन्जेल एक्लै बसेर साध्य लाग्छ र काका?
हुन त हो के रे गङ्गा, तर के गर्नु र? म यस्तो बुढेसकालमा मेरो दुःख बुझिदिने, दुःख सुखमा मलाई स्याहार सुसार गर्ने मान्छे, मेरो मनको कुरा बुझिदिने मान्छे को नै छ होला र? त्यस्तो मान्छे छैन होला। छ भने यसो विचार गर नि त। खै नानी, त्यस्तो कहाँ पाइन्छ होला र?
त्यस्तो भनेर कहाँ हुन्छ काका, खोज्यो भने कोही न कोही पाइहाल्छ नि।
खै नानी, मेरो नजरमा त त्यस्तो कोही पनि छैन के रे। गङ्गा नानीको नजरमा अब तपाईँले कहीँ कतै त्यस्तो देखेछ भने विचार गरौँला त नि है। ल नानी, मलाई चाहिँ यो घर यो सबै घरबारी धान्ने केटी चाहिन्छ के, केटी मान्छे भनेपछि त्यो भर्खरको पनि होइन, मलाई त्यो बुढी बुढी परेको भए पनि हुन्छ। अनि भर्खरकोले काम छैन, मेरो छोरो छ, त्यो छोरालाई पनि सम्हाल्नु हुनुपर्छ कि, त्यसैले गर्दाखेरिमा चाहिँ।
ल त काका, अब समय पनि यत्रो भइसक्यो, पानी पनि परेको छ, म जान्छु है।
ल ल।
ल हस्।
ए नानी गङ्गा,
हजुर काका।
यो तिमी र मेरो यो बिहाको कुरा चाहिँ अरू गाउँलेलाई कहिल्यै पनि नभन है। काम भएपछि मात्रै गाउँलेले थाहा पाउनुपर्छ के।
हस् हस् काका, म यो कुरा कसैलाई पनि भन्दैन।
होइन, आज मलाई यो बाटो हिँड्न किन डर डर लागिरहेको होला? सधैँ हिँड्ने बाटो फेरि आज किन होला यो मनमा अलग्गै डर लागिरहेको छ। के हुनलाई रहेछ? किन आज यो मन भारी भएको होला? भास्करले नि जाने हो कि नजाने हो? फेरि गएन भने घरमा डिया बस्तु भोकै हुन्छ। ह्या, जान्छु भो।
होइन, यो गुरुआमासँग कुरा गर्ने त्यो नयाँ केटा मान्छे चाहिँ को रहेछ? अब फेरि यी दुईजनाले हाम्रो गाउँमा नराम्रो घटना घटाउने भयो। अब कसको घरमा के घटना घट्छ थाहै नहुने भयो। हे भगवान्, हाम्रो गाउँलाई चाहिँ केही पनि नभइदियोस् है।
गङ्गा, कता जानु भएको?
कतै होइन गुरुआमा, यसो पानी परिरहेछ, गाउँ डुलौँ भनेर हिँडिरहेको। अनि के गरेर बस्नुभएको छ त?
चिया खान लागेको हो नानी, भित्रै आऊ न।
अनि गुरुआमा सहरबाट कहिले आउनुभयो त?
म अस्ति आएको।
अनि गुरुआमा सहरतिर सबै सन्चै आरामै हुनुहुन्छ?
सहरतिर हामी सबैलाई सन्चै छ, आरामै छ। यहाँ तिमीहरूलाई नै आरामै छ?
हजुर, हामी सबैलाई आरामै छ। अनि गुरुआमा यतैतिर बस्नुहुन्छ कि सहरतिर फर्किहाल्नुहुन्छ त?
2-4 महिना बस्छु होला, त्यसपछि जान्छु होला। तिम्रो त सानै थियौ, अहिले यत्रो ठुलो ठुलो भइसकेछौ।
ए हो र?
अनि घरमा बा आमा सबैलाई सन्चै छ?
हजुर गुरुआमा, हामी सबै ठिकै छौँ घरमा। हस् त गुरुआमा, म जान्छु अब।
बसेर पानी आइराखेको छ।
होइन गुरुआमा, घरमा धेरै काम छ, म जान्छु अहिले। हस्।
को रहेछ? के भएछ? दाइ, दाइ, के भयो हजुरलाई? दाइ, दाइ, दाइ। मैले त नसक्ने भयो, अब गाउँको मान्छेलाई बोलाएर लिएर आउँछु।
अहो, कस्तो पिसाब लाग्यो, पाखा बसेर आउनु पर्यो। आनु, के भयो आनुलाई? आनु, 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 के भयो आनुलाई? आनु, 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 आनु।
यस्तो? काका, काका, कालु काका।
दिदी, दाइलाई हजुरले लिएर आउनु भएको? अनि दाइलाई कस्तो छ त अहिले?
के ठिक के बेठिक भन्ने, बल्ल बल्ल यहाँसम्म ल्याइ पुऱ्याए।
काका, ओ काका। होइन, घरमा काका हुनुहुन्न क्या दिदी?
के भएर? के भएर आनुलाई? के भएको?
हेर्नुहोस् न काका, कसले यस्तो अवस्था बनाएर खोल्सामा फालिदिएको रहेछ।
आनु, तिमीलाई कसले यस्तो गर्यो?
दाइ।
दाइ? ए त्यो दाइ? पक्, मैले त्यसलाई जानेछु। अब मान्छे काटिन्छ।